नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गृह मन्त्रालयले भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशका 77वटा जिल्लामा सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। साथै गृहमन्त्री ओम प्रकाश अर्यालले देशभर पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति गरिने समेत बताएका छन्। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, धाँधली रहित र भयमुक्त वातावरणमा सम्पन्न गर्न सरकार तयार रहेको उनले बताए। उनले मतदातालाई ढुक्क भएर मतदानमा सहभागी हुन पनि अपिल गरेका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भोलि हुने निर्वाचनमा निर्धक्क भएर मतदान गर्न आह्वान गरेका छन्। निर्वाचनको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी गराउँदै उनले आफ्नो मताधिकार प्रयोग गर्न आम मतदातालाई आग्रह गरेका हुन्। आम निर्वाचन पर्यवेक्षण समिति जियोगले भोलि हुने निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न हुने निष्कर्ष निकालेको छ। विभिन्न जिल्लामा गरेको पर्यवेक्षणको प्रारम्भिक प्रतिवेदन अनुसार निर्वाचन आयोग, नेपाल सरकार र सुरक्षा निकायको तयारी विगतका निर्वाचनभन्दा निकै व्यवस्थित र चुस्त पाइएकाले निर्वाचन शान्तिपूर्ण रूपमा हुने निष्कर्ष निकालेको हो। देशका 15 जिल्लाका 61 स्थानका मतपेटिका सङ्कलन हेलिकप्टर प्रयोग गरेर गरिने भएको छ। स्थलमार्गबाट मतपेटिका सङ्कलनका लागि समस्या पर्ने दुर्गमका ताप्लेजुङदेखि दार्चुलासम्मका 61 स्थानमा हेलिकप्टर प्रयोग गरिने निर्वाचन आयोगका सचिव कृष्णबहादुर राउतले जानकारी दिए। भोलि हुने निर्वाचनका दिन वर्षाको सम्भावना रहेको छैन। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले भोलि मौसम सफा रहने र देशका कुनै पनि ठाउँमा वर्षा नहुने जनाएको छ। मौसमविद वरुण पौडेलले भोलि अधिकांश स्थानमा मौसम सामान्यतया सफा रहने जानकारी दिएका छन्। चुनाव लक्षित पैसा बाँडेको आरोपमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका झापा क्षेत्र नम्बर 2 का उपाध्यक्ष राजुजङ कन्दङवा पक्राउ परेका छन्। बिर्तामोड नगरपालिका 6 निवासी कन्दङवालाई आज बिहान 11:20 बजेतिर बिर्तामोड स्थित जिल्ला पार्टी कार्यालय अगाडिको फलफुल लाइनबाट प्रहरीले नियन्त्रणमा लिएको हो। सुरक्षा स्रोतले उनी चुनावका लागि पैसा बाँड्दै गरेको विशेष सूचनाका आधारमा पक्राउ गरिएको दावी गरेको छ। सुतली बमसहित वीरगञ्जमा 3 जना पक्राउ परेका छन्। आज बिहान करिब 2 बजे नेपाली सेना सहितको संयुक्त गस्ती टोलीले वीरगञ्ज 16 इनरवा क्षेत्रबाट सुतली बमसहित 3 जनालाई नियन्त्रणमा लिएको हो। संयुक्त गस्ती टोलीले उक्त क्षेत्रबाट सुतली बम 9वटा, सेतो रङको तार 5 मिटर, सुँगुरको टाउको 1वटा तथा अन्य बन्दोबस्तीका सामग्री बरामद गरिएको जानकारी दिएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष तथा भयरहित वातावरणमा शान्तिपूर्ण रूपमा सम्पन्न गराउने उद्देश्यले मदिरा बिक्री वितरणमा लगाइएको निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा रूपन्देही प्रहरीले 11 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कृष्ण कुमार चन्दका अनुसार अनुगमनका क्रममा जिल्लाका विभिन्न स्थानबाट हिजो रातिसम्म 4वटा मदिरा पसल सिल गर्नुका साथै मदिरा बिक्री वितरण तथा अवसर पसरमा संलग्न 11 व्यक्ति पक्राउ गरिएको छ। मध्यपूर्वी देशहरूमा चलिरहेको सङ्कटका कारण आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालमा हुने भनिएको त्रिकोणात्मक एक दिवसीय सिरिजको खेल स्थगित भएको छ। इजरायल र अमेरिकाले इरानमाथि आक्रमण गर्दा मध्यपूर्वीय देशहरू हाल द्वन्द्वको सङ्कटमा रहेका छन्। उक्त सङ्कटलाई मध्यनजर गर्दै नेपाल क्रिकेट संघ क्यानले काठमाडौँमा आगामी मार्च 10 अर्थात् फागुन 26 गतेदेखि सुरु हुने तय भएको सिरिज अर्को सूचना नभएसम्मका लागि स्थगित गरेको हो। र एउटा विदेशको खबर, इरानले विश्वकै व्यस्त तेल तथा ग्यास आवजावतका महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ हर्मुज चीन र रसियाका लागि मात्र खुला गरेको छ। इजरायल र अमेरिकाले आफ्नो देशमा आक्रमण गरेपछि हिजो इरानले स्ट्रेट अफ हर्मुज बन्द गरिदिएको थियो। आज बुधबार चीन र रसियाका लागि आवजावत गर्न दिने इजरायलले घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विश्वभर 33% तेल यही मार्ग हुँदै आवजावत हुने गर्दछ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।